दर्शक महानुभावहरू, म यति बेला यो रुकुम पश्चिमको मुसिकोट नगरपालिका वडा नम्बर 11 र 12 को यो पितिबाङ खोलामा आइपुगेको छु। म रिजन ओराली। दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ यो यति बेला यो खोला देशैभरि चर्चाको विषय बनेको छ र खोला बढिराखेको छ। अहिले माथि माथि पानी आइराखेको छ, जहाँ स्थानीयहरूले रोजगारी पाएका छन् र यो क्षेत्रमा सवारी आवागमनमा निकै समस्या हुने गरेको छ। र यहाँ अहिले खास गरेर यो कोरोना महामारीका कारण पनि स्थानीय 5 जना व्यक्तित्वहरूले यो क्षेत्रमा चल्ने सवारी साधनहरू विशेष गरेर मोटरसाइकलहरू वारपार बनाउने गर्नुभएको छ र त्यो बापत उहाँहरूले खोलाको बहाव हेरेर दैनिक 300 देखि 1500 सम्म प्रति व्यक्तिको बाइकबाट लिने गर्नुहुन्छ र सो पैसा आफ्नो घरायसी कामकाज अथवा परिवारको रेखदेख लालन पालनका निम्ति प्रयोग हुने गरेको उहाँहरूले बताउनु भएको छ। म अहिले यही खोलामा पुगेको छु। एमएक्सी नेपाल युट्युब च्यानल हेरिरहनु भएको छ। यो खोलामा सडक डिभिजन कार्यालय चौरदारी मार्फत पक्की मोटरेबल पुल बनाउने भनेर यहाँ काम सुरु गरिएको थियो, तर अहिले यहाँ बनाइएका सिडी यो खास गरेर यो खाल्डोहरू यो पिल्लर पनि यो खोलाले पुरेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो खोलाको लागि भनेर यो जेसिबी यहाँ बर्खा सुरु नहुँदै यहाँ ल्याइएको थियो, तर त्यो पनि बगाएको छ खोलाले। अत्यन्त एकदम डरलाग्दो अवस्था छ यहाँ। यहाँ दिनौँ सयौँ सवारी साधनहरू ओहोर दोहोर गर्छन्, तर यहाँ पक्की पुल छैन। यहाँको स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारले यसतर्फ ध्यान दिन आवश्यक छ। स्थानीयवासीहरूको आवजावत र सवारी आवागमनलाई मध्यनजर गरेर यो खोलामा तत्काल पुल बनाउनु पर्ने आवश्यकता छ। यो खोलाले ठुलो मात्रामा क्षति पनि गरेको छ। तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा खोला वारिपारी स्थानीयहरूको जमिनमा लगाइएको धान र मकै बालीमा ठुलो क्षति पुर्याएको छ। मैले तपाईँहरूलाई यहाँ यो भिडियोमा देखाइरहेको छु। अब यति बेला यहाँ यो बाइक तार्ने काम भइराखेको छ। अब यहाँ स्थानीयहरूले बाइक तारी लिने कार्यक्रम रहेको छ। महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ यो खोलाले पुर्याएको क्षति। र यहाँ 4-5 दिन अगाडि मात्र यो खोलामा यहाँको स्थानीय सरकार लगायत केही व्यक्तित्वहरूको सहयोगमा सामान्य खालको काठको पुल हालेको थियो, तर 10 गतिको यो बाढीले त्यो खोलामा राखिएको बनाइएको पुल नै बगाइदिएको छ। र अब यहाँ स्थानीयहरूले बाइक तारी दिने कार्यक्रम रहेको छ। दुईवटा बाइक छ, यी बाइकहरू उहाँहरूले तार्दै हुनुहुन्छ। म तपाईँहरूलाई यो दृश्य देखाउन गइराखेको छु। खोलाको भाव यसरी चाहिँ छ। यहाँनिर एउटा सामान्यतया सवारी आवागमनको लागि भनेर यो कजवे बनाइएको हो र त्यो भित्रबाट पानी बगिरहेको छ। यो सिमरुतो खोला हो। दर्शक महानुभावहरू, यो खोलाले ठुलो मात्रामा क्षति पुर्याएको छ। यहाँ महानुभावहरू आफै पनि बाइक लिने तर्खरमा हुनुहुन्छ। ओहो हो हो, एकदम डरलाग्दो खोला छ। दर्शक महानुभावहरू, तपाईँले हेर्न सक्नुहुन्छ यो खोलाले ठुलो मात्रामा क्षति पुर्याएको छ। विशेष गरेर मानवीय क्षति त होइन, तर पनि यो खोलाको वारिपारी स्थानीयहरूको जग्गा जमिनमा लगाइएको बाली नाली क्षति पुर्याएको छ र केही बाइकहरूमा पनि क्षति पुर्याएको छ। बाइकहरू बगाउने, मान्छेहरू नै बगाउने गरेको छ र मान्छेहरूको उद्धार हुने कार्यक्रम पनि स्थानीय व्यक्तित्वहरूले नै सहयोग गरिराख्नु भएको छ। यो खोलामा पक्की पुलको आवश्यकता छ, तर पनि यो सडक डिभिजन कार्यालय चौरदारले यसअघि बर्खा सुरु हुनुभन्दा अगाडि नै यहाँनिर ठुलो मात्रामा खाल्डो खनेर डिपिसी पनि गरेको थियो। त्यो अहिले त्यसको नाम निशान नै छैन। यहाँनिर यो खोलाको बगर बनेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो राप्ती लोकमार्ग अन्तर्गतको मुख्य सडक खण्ड हो। तपाईँले देख्न सक्नुहुन्छ कुनै बेला यहाँ कालो पत्रे गरेको थियो, तर अहिले यो ग्रामीण सडकभन्दा कम छैन। दर्शक महानुभावहरू, एमएक्सी नेपाल युट्युब च्यानल हेरेर तपाईँले लाइक सब्सक्राइब पनि गरिदिनु होला। यहाँनिर यो बाइक लिइराख्नु भएको छ, जोखिम मोलेर बाइक लिइराख्नु भएको छ। यहाँनिर खोलाको बहाव ठुलो छ। आज चाहिँ अलिकति बर्खा यो भदौ महिनाको अन्त्य मध्य भाग भए, मध्य भएर पनि होला, बर्खा सकिने क्रममा छ। खोलाको बहाव पनि घटेको छ। तपाईँले अवश्य पनि सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद, नमस्ते।